नमस्ते, म कलाकार जयकिशन बस्नेत। तपाईहरु हेर्दै हुनुहुन्छ मोबाइल टिभी। मोबाइल टिभीलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, घन्टीमा पनि थिच्नुहोला र अलमा पनि थिच्नुहोला। आज म एउटा विशेष टपिकमा कुरा गर्न गइरहेको छु। मलाई हिजोदेखि नै हैन मेरो मेसेन्जरमा हजारौँ मेरा शुभचिन्तकहरूले हैन दाइ यो विषयमा बोल्नु पर्यो, दाइ यो विषयमा बोल्नु पर्यो भनेर भने भने हुनुहुन्थ्यो हैन। कति आशा आशा मेसेज हैन। त्यो विषय हो हाम्रो चुल्ठे अङ्कलको the प्रकाश सुवेदी सो, जहाँ हाम्रो एकदम चर्चित हाँस्य कलाकार जितु नेपाल मुन्द्रे उहाँ अतिथिको रूपमा हुनुहुन्थ्यो। त्यहाँ मेरो बारेमा खै के भन्ने कुरा आएछ त्यो फोटो देखाएर, त्यो बारेमा तपाईँ बोल्नु पर्यो दाइ, जितु नेपाल मुन्द्रेले तपाईँलाई यस्तो यस्तो भनेको छ भनेर मलाई धेरैले मेसेज पठाउनु भयो होइन। म चाहिँ के भयो के भनेछ भन्ने कुरा भयो क्या। फेरि यो एरियामा अहिले नेटवर्कै छैन क्या। अहिले म यहाँ भिडियो खिच्दैछु, भोलि कहाँ गएर हाल्छु मलाई थाहा छैन, किनभने अहिले हामी काठमाडौँभन्दा एकदमै टाढा एउटा गाउँमा छौँ। त्यही गाउँको एउटा रुममा मलाई राखिरहेको छ। हामी अहिले आज कि बुहारी भन्ने हाम्रो मदन ताम्राकार, निर्माता मदन ताम्राकार, निर्देशक एनबी महर्जन, शङ्कर महर्जन, नेपालको टप मोस्ट फाइट डाइरेक्टर, उहाँहरूले डाइरेक्सन गरिरहनु भएको आज कि बुहारीको सुटिङमा छौँ। यहाँ फेरि होइन काठमाडौँतिर अहिले त जाडो के अरे गर्मी नै होला होइन, यो ठाउँमा एकदमै जाडो छ। मेरो अलिअलि स्वर पनि सुकिरहेको छ किनभने हामी अस्तिदेखि हिँड्छौँ। अनि के रहेछ भन्ने ऊ भइरहेको थियो। मैले बल्ल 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 ऊ माथि डाँडामा गएर होइन चुल्ठे अङ्कलको the प्रकाश सुवेदी सो हेरेँ, जितु नेपाल मुन्द्रे भयो होइन। अनि ए यो पो रहेछ भन्ने पऱ्यो मलाई होइन। सबले मैले होइन चुल्ठे अङ्कल र जितु नेपाल मुन्द्रेलाई पेल्न पर्यो भन्ने मलाई मेसेज आइरहेको थियो होइन। तपाईँले कुन हिसाबले हेर्नुभयो होइन त्यो चुल्ठे अङ्कलको प्रोग्राम? मलाई त ठिकै लाग्यो, किनभने हाम्रो चुल्ठे अङ्कलले मलाई कहिले पनि हराउन दिनुहुन्न। म यतिकै महापत्रकार भन्दिनँ कि मान्छेले हेर्दाखेरि जयकिशन बस्नेत र प्रकाश सुवेदीको एकदमै पानी बारबार छ, दुश्मनी छ भन्ने कुरा हुँदो रहेछ दिमागमा अथवा मनमा होइन। त्यस्तो केही पनि छैन। कहिलेकाहीँ उहाँले मलाई पेल्नुहुन्छ, कहिलेकाहीँ म उहाँलाई पेल्छु होइन। उहाँ प्रकाश सुवेदी आफैले भन्नुहुन्छ नि, प्रकाश सुवेदीले, सरी म त चुल्ठे अङ्कल भन्छु, हाम्रो महापत्रकार, उहाँले भन्नुहुन्छ नि बेला बेलामा यो फिल्म लाइनमा न स्थायी मित्र हुन्छ न स्थायी शत्रु हुन्छ भन्नुहुन्छ नि, साँच्चै नै हो। त्यही माथि प्रकाश सुवेदीलाई त म होइन म बाल कलाकार खेल्ने बेलादेखि चिन्छु उहाँलाई होइन। जमानामा हामी के अरे एउटा कुलेखानीमा सुटिङ भएको थियो, मौनता हो कि ल समथिङ के, हाम्रो वीरेन्द्र हमाल दाई, सोभित दाई उहाँहरूले बनाउनु भएको थियो क्या, मौनता नै जस्तो लाग्छ। त्यो बेला उहाँले पण्डितको रोल गर्नुभएको थियो, त्यो बेला म बाल कलाकार थिएँ। अनि हाम्रो चुल्ठे अङ्कलले मलाई बेला बेलामा the प्रकाश सुवेदी सोमा होइन फोटो राखिदिएर भयो भने मलाई हराउन दिनुहुन्न। त्यसको लागि हाम्रो महापत्रकार चुल्ठे अङ्कललाई म एकदमै मनदेखि नै धन्यवाद दिन चाहन्छु। र जितु नेपाल मुन्द्रेले मलाई नराम्रो भन्यो भन्ने कुरा जुन मलाई मेसेन्जरमा पठाइरहनु भएको छ, कतिले फोन पनि गर्नुभयो होइन, छैन, जितु नेपाल मुन्द्रेले मलाई त राम्रै भनिरहेको छ नि यार। उहाँ के अरे फिल्ममा कमेडीमा त होइन हामीभन्दा धेरै माथि भनेर मेरो त प्रशंसै गर्नुभएको छ। अनि यसमा नराम्रो के नै छ र। त्यही माथि हाम्रो जितु नेपाल मुन्द्रेको ज्वाइँ साब भन्ने फिल्म आउँदैछ असोज 24 गते, त्यसै गरी छक्का पन्जा 5 त्यो पनि 24 गते, विराज भट्ट समीर भट्टको 12 गाउँ त्यो पनि 24 गते। योभन्दा अगाडिको मैले मोबाइल टिभीमा हालेको भिडियोमा पनि भनेको छु, तिनटै फिल्महरू दसैँ महिना बिदा हो, ग्रान्ड बिदा हुन्छ होइन। यो बिदाको बेलामा तिनटै फिल्म चल्न सक्छ यदि राम्रो छ भने होइन। छक्का पन्जा पनि चल्न सक्छ, ज्वाइँ साब पनि चल्न सक्छ, 12 गाउँ पनि चल्न सक्छ। कुन चाहिँ फिल्ममा दम छ भन्ने कुरो मात्रै हो होइन। या 2 बजिसक्यो यार राति, साउन्ड टेबल गइरहेछ। अनि चुल्ठे अङ्कलको the प्रकाश सुवेदी सोमा जितु नेपाल मुन्द्रेले दाइ तपाईँलाई नराम्रो भनेको छ भन्नुभयो होइन, धेरैले मेसेज गरेर। मलाई चाहिँ कसम ढाँटाएन होइन, नाट्येश्वरीको कसम, म कलाकार हो भने नाट्येश्वरीको कसम, जितु नेपाल अथवा प्रकाश सुवेदीले होइन मलाई नराम्रो गरे जस्तो लागेन है। तपाईँले त्यो नसोध्नुहोस् मेरो शुभचिन्तकहरूले। बरु एउटा चिजको चाहिँ जवाब दिन्छु होइन जितु नेपाल मुन्द्रेलाई। उहाँले एउटा पछि चाहिँ एउटा भन्नुभएको छ के अरे होइन, सायद त्यो बेला पुण्य गौतम पनि फोटो देखाएको थियो क्यारे, मेरो र पुण्य गौतमको सँगै। महापत्रकारज्यू, हामी दुईजनाको सँगै फोटो नहाल्नु न, पुण्य गौतम र मेरो हाल्ने भने पुण्य गौतमको भिन्दै हाल्नु, जयकिशनको भिन्दै हाल्नु के। एनिवे, तर दुईजनाको फोटो हालेको थियो मैले, किनभने त्यो अहिले माथि डाँडामा गएर होइन अलिअलि अलिअलि गरेर हामी फेरि राति यहाँ बाघ आउँछ अरे यो गाउँमा त है, बाघ भालु सबै आउँछ अरे होइन। त्यही भएर यहाँ हाम्रो फाइटरहरू पनि यही एरियामा बसिरहनु भएको छ। मैले 8-10 जना लिएर अनि त्यसपछि त्यहाँ गएर हेरेँ मैले द प्रकाश सुवेदी सो पुरै हेरेँ, किनभने चुल्ठी अङ्कलको प्रोग्राम म जहिले पनि हेर्छु, पुरै हेर्छु, किनभने मैले त्यो यतिकै भन्दिनँ महापत्रकार भनेर, उहाँ जे बोल्नुहुन्छ सत्य बोल्नुहुन्छ क्या, कोहीसँग डराउनुहुन्न। दुधको दुध पानीको पानी गराउने मान्छे भनेको चुल्ठे अङ्कल नै हो। अब म एउटा सबभन्दा पहिला चुल्ठे अङ्कललाई मैले धन्यवाद दिइसकेँ, उहाँले बेला बेलामा मेरो फोटो हालिदिएर भयो भने होइन, किनभने चुल्ठे अङ्कलले मलाई माया गर्नुहुन्छ क्या। जयकिशन बस्नेत मान्छे नराम्रो होइन, यो मान्छे जेन्युन मान्छे हो भन्ने होइन हाम्रो चुल्ठे अङ्कललाई पनि थाहा छ, र मलाई पनि चुल्ठे अङ्कल के हो भने मलाई पनि थाहा छ, उहाँ पनि एकदमै जेन्युन मान्छे हो। मेरो फोटो राखिदिनु भएकोमा चुल्ठे अङ्कल फेरि पनि धेरै धेरै धन्यवाद। र अब म जितु नेपालकोमा आउँछु है। जितु नेपालजीले पछि चाहिँ एउटा के भन्नुभयो भने, पहिला मेरो तारिफ गर्नुभयो, पछि होइन हाम्रो जयकिशनजी कमेडी टाइमिङमा हामीलाई पनि टप्न सक्छ भनेर भन्नुभयो, त्यसको लागि धन्यवाद। तर उहाँले के भन्नुभयो भने उहाँले पनि अब काम गर्नु पऱ्यो भनेर भन्नुभएको छ क्या। अनि म के बेकामी बसिरहेको छु र मुन्द्रेजी, म बेकामी त बसिरहेको छु नि। अहिले पनि म आज कि बुहारी भन्ने फिल्मको सुटिङमा छु, योभन्दा अगाडि म चाँडै फर्किआएको सुटिङमा थिएँ, र अब यसपछि दसैँ पछाडि होइन तपाईँहरूले खेल्ने ब्यानरको एकदम बिग बिग ब्यानरको 3टा फिल्म गर्दैछु। उहाँहरूले अहिले स्क्रिप्ट रिडिङ चलिरहेछ, त्यो सम्झेर नभन्नु भन्नुभएको छ होइन। फिल्म त मैले गरिरहेको छु। अनि अर्को कुरो, अब कामको कुरोमा होइन, जसरी तपाईँले मुन्द्रेको कमेडी क्लब टेलिभिजनमा चलाउनुहुन्छ, युट्युबमा चलाउनुहुन्छ होइन, तपाईँको काम हो नि त। फिल्म खेल्नुहुन्छ तपाईँको काम हो नि त होइन। मुन्द्रेको कमेडी क्लब अथवा स्टेज प्रोग्राम अथवा फिल्म होइन तपाईँको काम हो भने होइन, मेरो पनि युट्युब काम हो है फेरि मुन्द्रेजी। तपाईँ मात्रै फिल्म खेलेर नि, तपाईँ मात्रै युट्युबमा छाइरहने, हामी चाहिँ आउनुहुन्न। मेरो त मोबाइल टिभी छ, ए च्यानल 4 वर्ष भइसक्यो खोले, यो मेरो काम होइन र। नाना थरी बोल्नुहुन्छ भनेर भन्नुभयो भने हाम्रो कामै त्यही हो, हाम्रो कन्टेन्ट नै त्यही हो। कहिले तपाईँहरूको फिल्मको बारेमा बोल्छौँ, कहिले कसको फिल्मको बारेमा बोल्छौँ, कोहीलाई माथि उठाउँछौँ, कोहीलाई तल झार्छौँ, त्यो हाम्रो काम हो, कन्टेन्ट हो त्यो। तपाईँले मुन्द्रेको कमेडी क्लब गर्दा चाहिँ तपाईँको काम, मैले युट्युब चलाउँदा चाहिँ मेरो काम होइन र। आफ्नो मात्र काम, अरू भाँडामा जाम भन्ने कुरा त गर्नु भएन नि मुन्द्रेजी। हाम्रो जितु नेपाल मुन्द्रे भनेको होइन एकदम नेचुरल एक्टर हो है, फेरि एकदमै मान्छु म, एकदम उहाँको एक्टिङमा बनावटीपन कहिले पनि आउँदैन। जमानादेखि, सिरियलदेखि, नाटकदेखि नै होइन, जितु नेपाल र म त होइन जमानामा नाटकदेखि नै हामी सँगै छौँ, सिरियलदेखि नै। अनि तपाईँले मुन्द्रेको कमेडी क्लब चलाउनुहुन्छ, फिल्म अब ज्वाइँ साब आउँदैछ, अर्को खै के भन्ने फिल्म, खै के पो नाम बिर्सेँ मैले, खै जे होस् हाम्रो दिया मास्के कि समथिङ कोसँग खेल्नु भएको छ, त्यो पनि आउँदैछ होइन। ह्यारी कि प्यारी आयो, ह्यारी कि प्यारीमा मैले युट्युबमा कति तपाईँको बारेमा बखान गरेको छु, त्यो मोबाइल टिभीको पुरानो भिडियोमा गएर हेर्नु होला, अथवा अरू च्यानलहरूमा पनि थुप्रैमा। किनभने हामी त होइन नेपाली फिल्म जसरी हुन्छ चल्नु पऱ्यो भन्ने टाइपको मान्छे हो कि म चाहिँ। अनि तपाईँले आफ्नो काम मात्रै काम, अरू भाँडमा जाम भन्ने चाहिँ गर्नु मिल्दैन। किनभने त्यहाँ चुल्ठे अङ्कलले पुण्य गौतम र मेरो फोटो देखाएर सोध्नु भएको थियो, तपाईँले के भन्नु नि हामी दुईजनालाई नै। पुण्य गौतमसँग अहिले मेरो खासै टर्म पनि छैन होइन, तर पुण्य गौतमको नि काम हो नि त। पुण्य गौतमलाई सबले चिने कहाँबाट त? युट्युबबाट होइन, उहाँले बोलेर चिने होइन। जे कारणले गर्दा पुण्य गौतमलाई चिनियो, तपाईँ त्यही काम छोड भन्नुहुन्छ? तपाईँलाई फिल्म खेल्न छोड्नुहोस्, टेलिसिरियल बनाउन छोड्नुहोस्, स्टेज प्रोग्राम गर्न छोड्नुहोस् भनेर पुण्य गौतमले भन्यो भने अथवा जयकिशन बस्नेतले भन्यो भने तपाईँ के गर्नुहुन्छ? छोड्नुहुन्छ?
हामीले पनि भन्न सक्छौँ नि, ए मान्छेलाई कति हँसाएर खाने भयो भनेर भन्नु हामी, त्यो त हँसाउने तपाईँको काम हो मुन्द्रेजी। त्यसै गरी अहिले हाम्रो युट्युबमा नयाँ कन्टेन्ट के आउँछ त्यो कन्टेन्टलाई क्रिएट गर्ने हो हामीले। अनि युट्युबमा बोल्यो भन्दैमा होइन यो बेकामी मान्छे भन्न मिल्दैन है मुन्द्रेजी, होइन भने हामी पनि भन्छौँ यो मुन्द्रेले के गर्छ, खालि दुनियाँको क्यारिकेचर गर्छ, हँसाउँछ अनि खान्छ, भिख मागेर भन्नु। तपाईँले पहिला टिकटक लाइभ आउने मान्छेहरूलाई नि यो टिकटक बन्द हुँदाखेरि सबभन्दा बढी खुसी तपाईँ हुनुभएको थियो। तपाईँलाई टिकटकमा किन यत्रो दुश्मनी? टिकटकले गर्दाखेरि होइन, एउटा चाइनिज एपले गर्दाखेरि होइन कैयौँ मान्छे करोडपति भएको छ। पुण्य गौतमले 5 तला 5.5 तलाको घर बनायो। रविचन्द ठकुरी एउटा खालि जिम गरेर हाम्रो तिग्रा जत्रो आर्म्स बनाएर मात्र बस्थ्यो, अहिले ऊ करोडपति छ, 2-4 करोडको गाडी चढेर हिँड्छ टिकटकै कारण। अस्मिता जुरेली नायिका, गायिका, रेसलर, टिकटक नभए अस्मिता जुरेलीको के हुन्थ्यो? एउटा आफू सक्षम त भयो नि अस्मिता जुरेली पनि। अंश वर्मालाई यो हाम्रो नेपाल सरकारले केही दिया हो? अंश वर्मालाई जे जति दियो त्यो सबै टिकटकले दियो। दीक्षा भन्ने छ, शिक्षा भन्ने छ, कैयौँ छ, लाइभै चलाएर होइन करोडपति भएको मान्छे। यो एउटा चाइनिज एपले एउटा रोजगारी त दिइरहेको थियो नि। अनि तपाईँको टिकटकमा फलोवर बढी छैन भन्दैमा टिकटक बन्द गरेर एकदम दामी गर्यो सरकारले भनेर तपाईँको ऋषि धमलाकोसँग इन्टरभ्यू मैले हेरेको थिएँ क्या। तपाईँ आफ्नो कामलाई काम भन्नुहुँदो रहेछ होइन, अनि अरू चाहिँ भाँडोमा जाम भन्नुहुँदो रहेछ क्या। अनि अर्को कुरो फिल्मकै कुरोमा होइन, फिल्म मैले गरिरहेको छु, तपाईँहरूले मुन्द्रेजी तपाईँले ठुल्ठुलो फिल्म पाउनु होला ठुलो बजेटको होइन, तर सानै बजेटको भयो भने जयकिशन बस्नेत खाली छैन, काम गरिरहेको छु। तपाईँसँग पो दिपक राजगिरी, दिपाश्री निरौला, केदार घिमिरे माग्ने बुढाहरू थियो र तपाईँको दिन बलिरहेछ। हुन त अहिले तपाईँहरूको खै दुश्मनी भयो कि के हो होइन, सँगै फिल्म जुत्दैछ छक्का पन्जा र ज्वाइँ साहब। तर एउटा कुरो म तपाईँलाई भन्न चाहन्छु, त्यो मैले चुल्ठे अङ्कलको प्रोग्राममा हेरेँ होइन, तपाईँ कति जेलस छ भन्ने कुरो होइन हरेकसँग, चाहे केदार घिमिरे माग्ने बुढा होस्, चाहे दिपक होस्, चाहे दिपा होस्, तपाईँको त्यो इन्टरभ्यू फेरि एकताल आफै रिपिट गरेर हेर्नु होइन, तपाईँले आफ्नै स्वास्नीको पनि कुरा काट्नु भएको छ नजानिदो पारामा, तपाईँले आफ्नै छोराको कुरा काट्नु भएको छ नजानिदो पारामा, तपाईँले आफ्नै छोरीको कुरा काट्नु भएको छ नजानिदो पारामा। धेरै डाहा गर्नु हुँदैन मुन्द्रेजी। तपाईँ जतिको होइन 1.5 फुटे कलाकारलाई होइन हिरो बनाउने मान्छे को थाहा छ? दिपक दिपा नै हो। दिपक दिपाको कारणले गर्दाखेरि होइन तपाईँ जतिको मान्छे अहिले होइन मेन लिडमा हिरोको रूपमा हुनुहुन्छ। कहिले साम्राज्ञी राज्यलक्ष्मी शाह, अहिले नीति शाह होइन, शाह शाह दुइटै शाह परेछ, दुइटै सुन्दरी नायिका। यदि दिपक राजगिरी र दिपाश्री निरौला नभएको भए तपाईँले कल्पना गर्नुभएको थियो साम्राज्ञी राज्यलक्ष्मी शाहको हिरो बन्छु भनेर, नीति शाहको हिरो बन्छु भनेर? यसको सबै पुरै क्रेडिट होइन दिपक राजगिरी र दिपाश्री निरौलालाई नै जान्छ। अनि अर्को एउटा इन्टरभ्यू नि हेरेको थिएँ चुल्टे अङ्कलभन्दा अगाडि होइन, तपाईँले मेरो बारेमा बोल्नुभयो, म पनि तपाईँको बारेमा बोल्छु जितुजी। तपाईँले केदार घिमिरे माग्ने बुढालाई जितुजीको इन्टरभ्यूमा के यो खै केमा हो त्यो होइन, खै कसको इन्टरभ्यू हो मैले बिर्सेँ, ए हालसालै ज्वाइँ साहबकै बारेमा इन्टरभ्यूमा तपाईँले केदार घिमिरे माग्ने बुढोलाई दिपक दिपाको गुलाम भन्नुभएको छ, त्यो पनि नजानिदो पाराले। तपाईँले के भन्नुभएको छ भने होइन, माग्ने बुढा अब दिपक दिपाले जे भन्यो हो हजुर हस् हजुर भन्ने, अब म त्यस्तो परिनँ भनेर भन्नुभएको छ। भने मतलब के, केदार घिमिरे माग्ने बुढो चाहिँ दिपक दिपाको चम्चे हो र गुलाम हो र? छक्का पन्जा जति पनि सिरिज छ अथवा 6 एकान 6 होस्, चाहे वडा नम्बर 6 होस् अथवा छमाया छप्पकी समथिङ के भन्ने थियो, हरेकमा केदार घिमिरेले आफ्नो ट्यालेन्टले उहाँले फिल्मलाई उठाउनु भएको छ कि। लेखनमा दिपक राजगिरी नम्बर 1, डाइरेक्सनमा दिपाश्री निरौला नम्बर 1, कलाकारमा केदार घिमिरे माग्ने बुढा नम्बर 1, अरू सबै खानापूर्ति हो। त्यो कुरो त मुन्द्रेजी तपाईँको योभन्दा अगाडि ह्यारी कि प्यारी त्यहाँबाट पनि थाहा पाउनुभयो होला, त्यसमा तपाईँ नै हिरो हुनुहुन्थ्यो। त्यो फिल्मले त पानीको हाम्रो चुल्ठे अङ्कलले भने जस्तै पानीसम्म माग्न पाएन, जब कि होइन हाम्रो डाक्टर भोला रिजालको छोरो डाइरेक्टर हुनुहुन्थ्यो, एकदम अनुभवी मान्छे, साम्राज्ञी आर्यल शाह हिरोइन थियो, गीतहरू दामी थियो, तर त्यो फिल्मले त पानी पनि माग्न पाएन। तपाईँले आफू मात्रै भन्नुहुन्छ मुन्द्रेजी होइन, यही पाराले हो भने अहिले म लेखेर दिन सक्छु होइन। असोज 24 गतेबाट चल्दैछ तिनवटा फिल्म, सबैभन्दा पछाडि तपाईँको फिल्म पर्छ है, हेर्दै जानुहोस्। त्यही इन्टरभ्यूमा चुल्ठे अङ्कलको इन्टरभ्यूमै केमा डिप्रेसनमा जानुभएको थियो कि क्या भनेर भन्नुभएको थियो, सायद डिप्रेसनमा गए पनि हुनसक्छ, त्यो हो भने उपचार गराइहाल्नुहोस्। म आफै पनि डिप्रेसनमा गएर पुगेर फर्केर आएको मान्छे हुँ होइन। तर किनभने तपाईँ जितु नेपाल मुन्द्रे भनेको होइन एकदम नेचुरल एक्टर मान्छु म। जति राम्रो अभिनय गर्नुहुन्छ नि, मान्छेको डाहा गर्न छोडिदिनुहोस्। टिकटकबाट मान्छेले पैसा कमायो त कमायो, तपाईँलाई के मतलब? केदार घिमिरे माग्ने बुढा सुपरहिट भयो त भयो, तपाईँलाई के मतलब? दिपक दिपा सुपरहिट भयो भयो, तपाईँलाई के मतलब? डाहाले के पनि हुँदैन मुन्द्रे। मैले भने नि तपाईँले पुण्य गौतम र जयकिशन बस्नेतले काम गरे हुन्थ्यो, हाम्रो कामै यही हो। मेरोभन्दा नि पुण्य गौतमजीको एउटा तपाईँलाई म च्यालेन्ज गर्छु मुन्द्रेजी होइन, कुनै भिडभाडबाट असनमा जाउँ होइन, असन इन्द्रचौक भोटाइटी काहीँ जाउँ, एकतिर म पुण्य गौतम राख्छु, एकतिर तपाईँलाई राख्छु, भिड कतातिर आउँदो रहेछ होइन, त्यो दिन थाहा हुन्छ तपाईँलाई। हामीले धेरैचोटि त्यो प्रुभ गरिसकेका छौँ पुण्य गौतम र मैले। जयकिशन बस्नेतले 200-400 वटा फिल्म खेल्यो होला, चुल्ठे अङ्कलले भन्नुहुन्छ महानायक राय समालले भन्दा बढी फिल्म खेल्ने मान्छे जयकिशन भनेर। तर मैले नेपालमा सबैभन्दा बढी खेलाए भए पनि होइन, मलाई फिल्मबाट जति चिन्यो नि त्योभन्दा होइन 10 गुणा बढी मलाई युट्युब र टिकटकले चिनायो। तपाईँले डाहा गरेर हुन्छ? तपाईँलाई मसँग रिस उठेको कारण त्यो होला, मैले त्यो टिकटकको बेलामा जुन तपाईँले इन्टरभ्यू दिनुभएको थियो ऋषि धमलालाई, त्यो बेलामा मैले धेरै न्युज च्यानलमा तपाईँको बारेमा बोलेको थिएँ, सायद तपाईँलाई त्यो रिस होला। तपाईँले सही भने, तपाईँको मात्र काम अरू मनिजाम, पहिला पनि त्यही भनेको थिएँ, अहिले पनि त्यही भन्छु। टिकटक लाइभमा आएर आउँदैमा पैसा कमाइँदैन जितुजी, र कलाकार कोही कमेडी कलाकार हुँदैमा त्यो हाइलाइट हुन्छ पैसा कमाउँछ भन्ने छैन। किनभने जितु नेपाल एकदम के भन्छ त्यो एकदम भित्री मनदेखि नेचुरल एक्टिङ गर्ने मान्छे, त्यही भएर तपाईँले पैसा कमाउनु भयो, तपाईँको धेरै ठाउँमा डिमान्ड छ। त्यसै गरी टिकटकमा पनि होइन लाइभ आउने मान्छे होइन, रविचन्द ठकुरीले मात्रै किन कमायो, अंश वर्माले मात्रै किन कमायो, पुण्य गौतमले मात्रै किन कमायो, अस्मिता जुरेलले मात्रै किन कमायो? किनभने उहाँहरूसँग लाइभ चलाउने एउटा ल्याएको थियो, एउटा क्यापेसिटी थियो। यदि टिकटक लाइभमै आएर करोडपति हुने हो भने त होइन, ऐरे गैरे नथु खैरे ABCD जेडसम्म सबैजना लाइभमा आएर पैसा कमाउँछ नि यार। किन त्यो खाडीमा 55 डिग्री खाडीमा होइन तर तर रगत पसिना बगाएर बस्नुपर्छ? सबैजना लाइभ आयो भयो नि। त्यो बेला नि तपाईँलाई मेरो प्रश्न यही थियो होइन, जसरी तपाईँको सिरियल बनाउनु, मुन्द्रेको कमेडी क्लब बनाउनु अथवा फिल्म खेल्नु काम हो, टिकटक लाइभ आउनेहरूको नि होस्टरहरूको पनि त्यो काम हो भनेर मैले भनेको कारण त्यो सायद तपाईँलाई त्यहाँबाट रिस उठ्यो होला। सबको आफ्नो आफ्नो काम हुन्छ। ए चुल्ठे अङ्कलकै प्रोग्राममा नि तपाईँले बाबुराम भट्टराई, माधव नेपाल, शेरबहादुर देउवा, केपी ओलीको क्यारिकेचर गर्नुभएको छ हालसालकै प्रोग्राममा, हिजो कि अस्तिको। अनि हामी ऊ भन्ने साला केपी ओलीको क्यारिकेचर गरिरहेको छ, प्रचण्डको गरिरहेको छ, बाबुराम भट्टराईको गरिरहेको छ, यही गरे भरमा भात खाने साले भिखारी भन्ने तपाईँलाई के हुन्छ? अनि अर्को कुरो टिकटक लाइभ आउनेको मात्रै डाहा नगर्नुहोस् क्या मुन्द्रेजी। टिकटक खुल्दाखेरि के हुन्थ्यो भने हरेक सानो चाहे जुत्ता पसल होस्, चाहे लुगा पसल होस्, हरेकले फ्रीमा विज्ञापन गर्न पाइरहेको थियो। जुन अब फेरि सुरु भयो। केपी ओलीलाई एकदम धन्यवाद, केपी ओली जिन्दाबाद, फेरि टिकटक खोल्नु भएकोमा केपी ओली जिन्दाबाद फेरि भन्छु म। टिकटकबाट कैयौँ मान्छेले फ्रीमा पब्लिसिटी गर्न पाइरहेको थियो। हुन त तपाईँहरू एकदम ठुल्ठुलो हाउसहरूसँग सम्बन्धित मान्छे, टेलिभिजन, पत्रिका होइन, पत्रिकाले विज्ञापन पाउन छोड्यो, टेलिभिजनले विज्ञापन पाउन छोड्यो टिकटकले गर्दाखेरि भनेर तपाईँले बोलाए पनि हुनसक्छ, तपाईँको आँखाहरूसँग, आँखाहरूको डरले। यही टिकटकबाट कैयौँ कलाकारहरू जन्मिरहेछ, यही टिकटकमा होइन विज्ञापन गराइदिएर मोडलहरूले कैयौँले पैसा कमाइरहेछ। अनि त्यो चिज यो टिकटकलाई तपाईँले गलत भन्नुभयो भने होइन, त्यो बेलामा आजभन्दा एक वर्ष अगाडि मैले तपाईँलाई भनेको हो होइन, तर तपाईँले एक वर्ष अगाडिको कुरालाई नै लिइरहनु भएको रहेछ मनमा होइन। ओके, म नि लिन्छु। अब तपाईँले युट्युबमा बोलेर मात्र हुँदैन भन्नुभएको छ नि, मैले अहिले च्यालेन्ज दिन्छु कि जाउँ असनमा जाउँ, असन इन्द्रचोकमा जहाँ जहिले मान्छे भिड हुन्छ होइन, एकतिर तपाईँलाई राख्छु, एकतिर पुण्य गौतमलाई राख्छु, एकतिर म पनि बस्छु। कोसँग चाहिँ मान्छे बढी आउँदो रहेछ त्यो बेला हेर्नु लागि। र यो कुरा फिल्मको होइन, फिल्म आफ्नो तालले गरिरहेको छु अहिले। जस्तै यो आजकी बुहारी, आजकी बुहारी पनि सानो फिल्म होइन। राजेश हमाल दाईलाई, महानायक राजेश हमाल दाईलाई हिरो बनाउने मान्छे मदन ताम्राकार, मेलिना मानन्दरलाई हिरोइन बनाउने मान्छे प्रेसीबाट मदन ताम्राकार, देउकी मौसमी मल्ल, पुष्प श्रेष्ठ राजेश हमाल दाई नै हो। हाम्रो मिलन कहिले हुन्छ, वज्रपात, लभ स्टोरी 2066, मनको टुक्रा, कैयौँ फिल्म बनाएको मान्छे हो मदन दाई पनि। उहाँकै फिल्म हामी गरिरहेको छौँ। मैले अघि भनिसकेँ होला यो फिल्म सानो होला, ठुलो फिल्म मैले पाएको छैन होला। मैले भनेँ नि, मेरो टाउकोमा हात राख्ने होइन दिपक दिपा छैनन् क्या, पहिला पनि थिएन, अहिले पनि छैन, भविष्यमा पनि नहोला। तपाईँ जतिको मान्छेलाई होइन यो मान्छे पनि हिरो हुन्छ है भनेर बनाउने मान्छे भनेको होइन दिपक दिपा नै हो होइन। उहाँहरूको डाँड गर्न चाहिँ छोडिदिए हुन्छ दिपक के अरे जितु नेपालजी। केदार घिमिरेको कुरा गर्नुहुन्छ नि, केदार घिमिरे नि तपाईँ जतिकै होइन नेचुरल एक्टिङ गर्ने मान्छे हो, अझ तपाईँभन्दा माथि। अनि केदार घिमिरेले नि तपाईँले त्यो चुल्ठे अङ्कलको प्रोग्राममा एकदम नाना भाती भन्नुभएको छ नि, त्यो डाहा हो क्या, तपाईँको मनभित्रको डाहा स्पष्ट रूपमा देखिरहेछ। हुन त बुढीको बारेमा त भन्नुभयो, छोरीको बारेमा त भन्नुभयो, छोराको बारेमा भन्नुभयो होइन, यस्तो मान्छेलाई अरू कुरा गरेर मतलब छैन। त्यही हो। अब जाँदा जाँदै हाम्रो चुल्ठे अङ्कल the प्रकाश सुवेदी सो फेरि पनि धन्यवाद। मेरो बेला बेला फोटो देखेर नुदाई चुल्ठे अङ्कल, नत्र म हराउँछ। साँच्चै नै मनदेखि भने फेरि हाम्रो नेपाली फिल्मको महापत्रकार भनेको होइन चुल्ठे अङ्कल नै हो। राजनीतिक क्षेत्रमा ऋषि धमला, फिल्मी क्षेत्रमा चुल्ठे अङ्कल महापत्रकार हो। मान्छेले सोच्छन् जयकिशन र चुल्ठे अङ्कलको एकदम भयङ्कर पानी बराबर छ, दुश्मनी छ, केही छैन। उहाँले एक हप्ता, दुई हप्ता, तिन हप्ता मिलाएर मेरो फोटो देखाइरहनु भएको हुन्छ। Thank you Chulte uncle. अनि अब त्यही हो, लास्टमा जितुजीलाई भन्न चाहन्छु, डाहा गर्ने मान्छेको कहिले पनि फलिफाप हुँदैन जितुजी, याद गर्नुहोस्। तपाईँ अहिले ज्वाइँ साहबमा हिरो भइरहनु भएको छ नि, त्यो एक मात्र कारण दिपक दिपा। तपाईँ ह्यारीकी प्यारीमा हिरो बन्नुभयो भने साम्राज्ञी राज्यलक्ष्मी शाहको, त्यो पनि कमाल दिपक दिपाकै हो। किनभने दिपक राजगिरीसँग एउटा स्क्रिप्ट लेख्ने एउटा यस्तो ताकत छ, त्यो लगभग कोहीसँग हुँदैन। महामेकर हो दिपक राजगिरी र दिपा श्री निरौला। किनभने अहिलेसम्म बनाएको कुनै फिल्म पनि फ्लप भएको छैन। जसरी महानायक नेपालमा राजेश हमाल हो, जसरी महापत्रकार प्रकाश सुवेदी चुल्ठे अङ्कल हो, त्यसरी महामेकर भनेको होइन दिपक दिपा नै हो। अब जति बोले त्यसै यहाँ बिहानको 3 बज्न लागिसक्यो है, बिहान चाँडै नै उठ्नुपर्छ। म हुन त सुत्ने यहाँ एकदमै यो ओछ्यान किन किन एकदम गनाइरहेको छ कि, म घरभन्दा बाहिर गएपछि हतपत निद्रा लाग्दैन, झन् यहाँ एकदमै डुङटी गनाइरहेछ, किनभने यहाँ धेरै दिनसम्म बन्द थियो होला नि त होइन, त्यो बन्दले गर्दा ढुसी सुसी गनाउन सक्छ। अब सायद बाहिर घाँसमा गएर सुत्छ, तर लामखुट्टेले टोक्छ यार, यहाँ लामखुट्टे पनि टन्नै छ। त्यही हो। अब असोज 24 गतेबाट तिनवटा फिल्म आउँदैछ, छक्का पन्जा 5, 12 गाउँ, ज्वाइँ साब। सबैजनाले हेर्नु होला। कमेन्ट गरेर बस्ने होइन, कमेन्टले केही पनि हुँदैन, कमेन्टले न राजनीति चल्छ न फिल्म। मैले पहिल्यै भनिसकेको छु, जसलाई जुन जुन फिल्म मनपर्छ हलमा गएर टिकट काटेर हेर्नु, चाहे छक्का पन्जा 5, चाहे 12 गाउँ, चाहे ज्वाइँ साब। छक्का पन्जा जाँदा जाँदै के अरे त्यो गीतको नामै बिर्सेँ मैले, ए ब्रेकअप सङ, ब्रेकअप सङ कति मजाको निकाल्यो यार छक्का पन्जा 5ले। योभन्दा अगाडिको त बिहे भएको छैन म भन्ने पनि दामी थियो। यो झन् ब्रेकअप सङ त होइन, माग्ने बुढाले खायो जुन स्टेप छ नि यो खालचाङ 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 गर्ने दामी, हिरोले भन्दा दामी गरेको छ माग्ने बुढाले। मैले आज कति 4वटा कि 5वटा त्यसमा टिकटक बनाएँ एक वर्षपछि। टिकटक खोलेपछि आजै मैले टिकटक बनाएँ, सबले मन पराइरहनु भएको छ। मेरो टिकटकमा जानु है जयकिशन बस्नेत। धेरै समय भएको थियो टिकटक नखोलेको होइन, फलोवर पनि स्वाट्टै घटेछ हो। जयकिशन बस्नेत टिकटकमा गएर सबले फलो गर्नु होला। अब म यहाँ इन गरिदिन्छु। तिनटै फिल्मलाई धेरै धेरै शुभकामना। 12 गाउँ, छक्का पन्जा 5, ज्वाइँ साब। जितुजी धेरै डाहा गर्नुहुन्न, कुनै दिन तपाईँ म पुण्य गौतम कतै एउटा होइन भिड हुने ठाउँमा बसौँ होइन, भिड कता जाँदो रहेछ यताले हेरौँ है। राम्रो कलाकार हो जितु नेपाल मुन्द्रे।